दर्शकवृन्द नमस्कार, मेरो नाम कमल भुसाल। हामी अहिले यस्तो ठाउँमा आएका छौँ कि तपाईँ हेरेर पनि अचम्म पर्नुहुन्छ र सोचेर पनि अचम्म पर्नुहुन्छ र देख्नुभयो भने एकदमै खुसी हुनुहुन्छ। अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 2 को डाँडामा पुर्खौली घरसहितको एउटा थकाली पुर्खौली घर भनेर एकजना भाइले सञ्चालन गर्नुभएको छ। सोच्नुहोस् त, सहरको कोलाहलभन्दा टाढा पहाडको चिसो हावा चल्ने ठाउँको एउटा पुरानो घर, जहाँ पाइन्छ आफ्नै गाउँघरको आँगनमा बसेर पुर्खौली स्वाद चाखेको जस्तो गजबको अनुभव। आज हामी तपाईँलाई अर्घाखाँचीको यस्तै एउटा सुन्दर कथा र स्वादको संसारमा लैजाँदैछौँ। पढाइलाई निरन्तरता दिँदै आफ्नो माटोमा केही गर्ने सपना बोकेका 22 वर्षीय तन्नेरी विद्यार्थी आशिष खड्का धेरै युवाहरूको अवसरको खोजीमा विदेशिने वा सहर पस्ने लर्को चलिरहँदा आशिषले भने आफ्नै गाउँको एउटा पुरानो पुर्खौली घरलाई सबैको आकर्षणको केन्द्र बनाइरहेका छन्। उनले सुरु गरेका छन् पुर्खौली थकाली घर, जहाँ प्रकृति र मौलिकताको अभूतपूर्व सङ्गम भेटिन्छ। यहाँको मुख्य विशेषता नै यहाँ पाक्ने रैथाने र प्राङ्गारिक खाना हो। स्वास्थ्यवर्धक र स्वादिष्ट नेपाली प्रकारका पारखीहरूका लागि यो ठाउँ स्वर्ग सरह बनेको छ। कोदो र फापरको ढिँडो, गाउँकै सिस्नु, रैथाने सुके साग र जिउरोमै झुन्डिने लोकल कुखुरा तथा बोकाको स्वादिलो मासु, अझ सिलौटामा परम्परागत तरिकाले पिसिएको पिरो र अमिलो अचार त जो कोहीको मुखमा पनि पानी ल्याउँछ। के स्थानीय के बाह्य पर्यटक, अहिले यो पुर्खौली घरमा ग्राहकको बाक्लो आवाजात हुने गरेको छ। आधुनिक रेस्टुरेन्टको कृत्रिमताभन्दा टाढा पुरानो घरको न्यानो र रैथाने स्वादले यहाँ आउने प्रत्येक ग्राहकको मनमा खुसी र सन्तुष्टि छरिएको छ। यही मौलिक व्यवसायबाट आशिषले अहिले गाउँमै बसेर मनज्ञ आम्दानी समेत गरिरहेका छन्। उनी भन्छन्, इच्छा शक्ति र मेहनत हुने हो भने आफ्नै पुर्खाको थातथलोमा पनि आर्थिक रूपमा बलियो बन्न सकिन्छ। उमेरले मात्र होइन, सोचले युवा हुनुपर्छ भन्ने उदाहरण बनेका छन् आशिष। अचेल थोरै दुःख हुनसाथ विदेशकै बाटो रोज्ने सोच बोकेका युवाहरूका माझ विदेश जानुभन्दा स्वदेशमा बसेर आफ्नो माटो खनेर केही गर्नुपर्छ भन्ने आशिषको यो उच्च सोच र मेहनत साँच्चीकै सम्मानयोग्य छ। आफ्नो पुर्खाको जगमा उभिएर रैथाने संस्कृति र स्वादलाई ब्रान्ड बनाउन सकिन्छ भन्ने उनको यो सफलताको कथा वास्तवमा उदाहरणीय छ र प्रेरणादायी पनि छ। आशिष खड्का र उनको यो पुर्खौली थकाली घरको यात्रा आगामी दिनमा थप लोभलाग्दो बन्दै जाओस्। हार्दिक शुभकामना।